तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
माग्न सुदामा गाउँ गाउँमा घुम्न लागि बक्सियो। जय राम, देख्यौ त बाहुनको झोली, देख्या हो कि होइन? देख्यौ त बाहुनको झोली, सुदामाको कृष्णलाई कोसेली। देख्यौ त बाहुनको झोली, सुदामाको कृष्णको कोसेली।
देख्यौ कि बाहुनको झोली, श्रीकृष्णको कोसेली। चार मुठी कनिकाको साथमा बाहुन गाका।
चार मुठी कनिकाको साथमा बाहुन गाका हो।
कठीबर दुब्लो बाहुन साह्रै बेइज्जत भएका।
देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली।
खै देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली।
अहिले सुदामाजी भिक्षा माग्दै माग्दै अगाडि बढ्नुभयो।
जय राम। हिउँचुली पर्वत काटेरै हो कि झुलकी पर्यो घाम। हिउँचुली पर्वत काटेरै हो कि झुलकी पर्यो घाम। अघि लागिन् सीता माई, पछि लागे राम, रामकै पछि मै जाउँला। रामलाई अघि लाम्ला, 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 रामकै पछि मै जाउँला। मै जाउँला हे। जय राम। देवी तिम्रो ठुलो छ गरिमा, देवी तिम्रो ठुलो छ गरिमा, तिम्रो छ भरिमा दुर्गा भवानी, गाउँदैछु तिम्रो नाम जानी नगरी, गाउँदैछु तिम्रो नाम जानी नगरी।
नाम जानी नजानी। अर्को त्रिशूल आमाको हातैमा, आमाको हातैमा, तिर्सो साथै शिवको साथैमा दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जानी नजानी, गाउँदैछु तिम्रो नाम जानी नजानी।
बोलो जगदम्बा भुवनेश्वरी मैया की।
चण्डमुण्ड दानवलाई मारिदिने, चण्डमुण्ड दानवलाई मारिदिने, भक्तजनलाई वैतरणी तारिदिने दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जानी नजानी, गाउँदैछु तिम्रो नाम जानी नजानी। चण्डमुण्ड दानवलाई मारिदिने, दानवलाई मारिदिने, भक्तजनलाई वैतरणी तारिदिने दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जानी नजानी, गाउँदैछु तिम्रो नाम जानी नजानी।
श्री राधे। सबैजना नाच्नु होला है, सबैले हात माथि। जय शम्भो, जय भोले। आहा। जय हो।
तिम्रो नाम दुर्गा र कालिका, तिम्रो नाम दुर्गा र कालिका, तिमी नै हौ जगतको मालिका दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जानी नजानी, गाउँदैछु तिम्रो नाम जानी नजानी। तिम्रो नाम दुर्गा र कालिका, कालिका, तिमी नै हौ जगतको मालिका दुर्गा भवानी। गाउँदैछु तिम्रो नाम जानी नजानी, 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 गाउँदैछु तिम्रो नाम जानी नजानी। शीतला माई भगवती माता की।
बाट एउटा हिराका नाम गरिएको धारिलो हतियार जस्तो घाँस बनेर उम्रियो। जसरी सिरुमा धारिलो हुन्छ कि हुँदैन? बाबियो जसले हात काट्छ धारिलो हुन्छ, कुश पनि धारिलो हुन्छ, हात काट्छ लगायत अन्य धारिला धारिला घाँस बनेर आए। एउटा सानो टुक्रो चाहिँ माछोले खाएछ, माछोलाई जालमा पार्यो, पेट चिरेर हेर्दा कति राम्रो हिराको टुक्रो जस्तो हो। त्यही आज जरा भन्ने बेलाको हातमा गयो, त्यसैलाई धनुको ताँदोमा चढाएर प्रहार गर्दा त्यही सानो टुक्रोको माध्यमबाट कृष्ण भगवान परमधाम सुनाइ महाराज। भगवान श्री कृष्णले 56 कोटी यदुवंशलाई भन्नुभयो, मेरा बाबा प्रभास तीर्थमा जाऊ, दान गर, धर्म गर। अब आजको 7 दिनमा यो नयाँ प्रलय हुँदैछ।
अब मैले 11 वर्ष गोकुल वृन्दावनमा बसी, 14 वर्ष मथुरामा बसी, 100 वर्ष द्वारिका धाममा, 125 वर्षको मेरो समय पुरा हुन लाग्यो, छोरा नाति हो, अब म परमधाम जान्छु। म जाने बेलाभन्दा पहिला तिमीहरूलाई पनि सँगै लिएर जान्छु, जाऊ, सकेको गाई दान गर, राम्रो बोल, मिठो बोल, नमिठो कहिले बोल्दै नबोल है, भगवानको चिन्तन गर, मेरै ध्यान उपासना गर भनेर 56 कोटी यदुवंशलाई पठाइदिनु भयो प्रभास तीर्थमा। त्यही बेलामा सारा सबैले मदिरा पान गरेर मत्त बनेर त्यही एराको नाम गरेको झार घाँस जो धारिलो बनेर बसेको थियो, आफ्नो दाजुभाइ नचिन्नु, बाबु छोरा नचिन्नु, मामा भान्जा नचिन्नु, मदिराले मत्त बनेर त्यही धारिलो हतियार घाँसलाई वाहन बनाएर त्यसैको माध्यमबाट लडाइँ गर्दा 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 कृष्णका 56 कोटी यदुवंश प्रभास तीर्थबाट भसक्कै मरे, सबै मरे। टाँको छोडेर उद्धवजी भगवान कृष्णको नजिकै आउनुभयो। हे मेरो साथी, हे मेरो प्रभु, हे मेरो परमात्मन, अब तपाईँ त परमधाम जाँदै हुनुहुन्छ, अब म कहाँ जाउँ, म के गरौँ? 56 कोटी यदुवंश पनि मार्नुभयो, मलाई शाश्वत ब्रह्म ज्ञानको बारेमा बताइदिनुहोस् न भन्दा भगवान कृष्णले दत्तात्रेय भन्ने ऋषिले मान्नुभएका 24 गुरु मध्येमा 23 गुरु पृथ्वी जल तेज वायु आकाश लगायत अन्य जसबाट ज्ञान पाइन्छ त्यही गुरु। अन्तिम अवस्थामा यो शरीरलाई पनि गुरु मान्नुभयो दत्तात्रेय मुनिले। हाम्रो शरीर पनि गुरु, शरीरबाट ज्ञान पाइन्छ, थाहा छ? मिठो खाँदा यो जिब्रो कति खुसी हुन्छ, हुन्छ हुँदैन? यो आत्मा कति खुसी हुन्छ। नमिठो खाँदा जिब्रो कति करले खान्छ नि, यो दाँतले नि के चपाऊँ भनी भनी चपाउँछ नमिठोलाई। हो, मिठो खाँदा छुट्टै अनुभव हुँदो रहेछ, नमिठो खाँदा छुट्टै अनुभव हुँदो रहेछ, राम्रो लगाउँदा अनुभव छुट्टै, नराम्रो लगाउँदा अनुभव छुट्टै, सुख पाउँदाको अनुभव र दुःख पाउँदाको अनुभव जहिले पनि आफूले विचार गर्न सक्ने भएको हुनाले हामीबाट पनि ज्ञान प्राप्ति हुन सक्छ। त्यसैले 24 गुरु आफ्नै शरीर। ठेस लागे दुखिदिन्छ, मलम लगाए विषो भइदिन्छ। ज्ञान प्राप्ति भयो कि भयो? पाक्यो भने त्यहाँबाट पिपाइदिन्छ, फेरि पिसो भयो भने त्यो खबटो बनिदिन्छ, बिस्तारै ओइलाउँदै गएर खबटो उक्केर गइदिन्छ, त्यो कालो दाग बनेर बस्दो रहेछ। अब केही समय पछाडि त्यही दाग पनि कोरिँदै जाँदो रहेछ। शरीरबाट ज्ञान पाइयो कि पाइएन? पाइयो। एउटा पुतलीबाट पनि ज्ञान प्राप्ति भएको छ राजन। बत्तीको नजिकै गएर घुम्दा घुम्दा बत्तीमा परेर पुतली मरिदिन्छ। हामी पनि त्यही बत्तीका पुतली हौँ। कुन बेला नयाँ नयाँ सुख खोज्दै खोज्दै जाँदा कुन बेला कसरी मरिन्छ थाहा छैन। ज्ञान प्राप्ति भयो पुतलीबाट। एउटा भमरा फुल फक्रिने बित्तिकै गएर रस खान लाग्यो। केही बेलामा त्यही रसमा भुल्दा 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 फुल ओइलाएर च्याप्प भयो। आज त्यही फुलको बिचमा, त्यही फुलको अन्धकार संसारमा भित्र बसेर भमरा मर्न बाध्य बन्यो। लौ त मेरो राजन, हामी पनि त्यस्तै रस खोजिरहेछौँ। हामी पनि अर्को अर्को भमराको रस खोज्दै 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 जाँदा हामी पनि त्यही भमरा जस्तै गरी मर्छौँ। त्यहाँबाट पनि ज्ञान प्राप्ति भयो। अर्को भनेको चाहिँ एउटी कुमारीबाट पनि ज्ञान प्राप्त भएको छ। कसरी भनेदेखि घरमा पाहुना आउनु, घरमा त्यो बेला कोही नहुनु, दुईजना पाहुना आयो। भोजन गराउनको लागि चामल हेर्दा छैन, धान लगेर ढिकीमा राखेर छुपु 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 गर्न लागिन्, कुट्न लागिन्। त्यही बेलामा यी चुराहरू बज्न थाल्यो। धेरै चुरा लाएको थिइन्, चुरा त छिन्द्रिङ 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 गर्छ है। एकवटा थुत्दै फाल्दै गर्नु, फाल्दा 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 जम्मा 5वटा मात्रै बस्यो हातमा। त्यति गर्दा पनि बज्यो। फेरि दुई दुईवटाको दरले राख्नुभयो, त्यति गर्दा पनि छिन्द्रिङ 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 बज्यो। फेरि एक एकवटा चुरालाई झिकेर फालिदिनु भयो। आज दुइटै हातमा एक एकवटा चुरा छन्, जति झिके कुटे पनि चुरा बज्दैन। के ज्ञान पाइयो त भन्दा धेरैजना बसेर धेरै तर्क वितर्क गर्दा एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, गर्दा मनमुटाव हुन्छ, झगडा हुन्छ। यदि झगडा हुन लाग्यो भने एकान्तमा गएर आनन्दले बस्नु, जसरी चुरा बजेन त्यसै गरी हामी नबोली बस्नु, ज्ञान प्राप्त हुन्छ है। धेरै छन् ज्ञान। यो समुद्र सिन्धु भनेको समुद्र, समुद्रबाट पनि ज्ञान प्राप्ति भएको छ। एउटा सानो कुलेसोबाट पानी बगेर जाँदा त्यसलाई एउटा खोल्सी चाहिँदो रहेछ। त्यही खोल्सीबाट बग्दै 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 गएर त्यो खोलामा मिल्दो रहेछ।
खोलाबाट बग्दै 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 गएर नदीमा मिल्दो रहेछ, नदीबाट बग्दै बग्दै गएर सागर बन्दो रहेछ, सागरबाट पनि अगाडि बढेर महासागर बन्दो रहेछ। त्यही महासागरमा मलमूत्र पनि छ, त्यही महासागरमा फोहोर मैला ढुङ्गा मुढा इत्यादि सबै छ। जसरी पानीमा सहनशीलताको शक्ति छ, मान्छेमा त्यस्तै सहनशीलता हुनुपर्छ। पानीलाई जति रिस उठे पनि, पानीलाई जति फोहोर गरे पनि चिसो पानी कहिल्यै तातो हुँदैन। हामी पनि त्यस्तै चिसो बन्नुपर्छ है। हामी पनि कहिल्यै तात्नु हुँदैन। यति भयो कि झनक्क तातिहाल्ने तुरन्त। मर्को भनेको हो चन्द्रमाबाट पनि ज्ञान प्राप्ति भएको छ। चन्द्रमा सधैँ एकनास, सधैँ शीतल, चन्द्रमामा किन तातो नआयो? हामी सबैजना चन्द्रमुखी बन्नुपर्छ, हामी सबैजना चन्द्रमा बन्नुपर्छ, हामी पनि शीतल हुनुपर्छ है। लौ त मेरो राजन, अर्को ज्ञान भनेको चाहिँ माकुराबाट पनि प्राप्ति भएको छ। एउटा माकुरोले फुल बोकेर हिँड्यो, त्यही फुलबाट बच्चा पैदा भयो, त्यही बच्चालाई शत्रुले मार्छ भनेर छोपेर लुकाएर पेट मुनि लुकाउँदा केही खान नपाएर माकुरोको बच्चाले माउलाई नै खाएर सिद्धाइदिएछन्। यो कलीमा यदि हाम्रा छोरा नाति नातिनी बुहारीहरू आस्तिकबाट नास्तिकमा बने भनेदेखि हामीलाई पनि मार्नु पर्दैन, हाम्रो धर्म नष्ट गराएर सिद्धाइदिन्छ, सत्यता नष्ट गराएर सिद्धाइदिन्छ। वैराग्य बनाउनु भयो उद्धवजीलाई मेरो उद्धव। मन्त्रमा ओमकार भनेको पनि मै हो, यो शङ्खमा पाञ्चजन्य शङ्ख भनेको पनि मै हो, हात्तीमा ऐरावत नाम गरेको हात्ती भनेको पनि मै हो, घोडामा अरबी नाम गरेको घोडा महान शक्तिशाली भनेको पनि मै हो, रातमा अन्धकार भनेको पनि मै हो, दिनको उज्यालो भनेको पनि मै हो, आकाशमा लाग्नेवाला 33 कोटी तारा, यी ग्रह नक्षत्र सारा सबै मै हो, घाँसपात र झारपातमा तुलसी र कुश भनेको पनि मै हो, केवल कालो ढुङ्गामा शालग्राम भनेको पनि मै हो, गङ्गा नदीको शक्ति भनेको पनि ममा नै केन्द्रित छ, महाप्रहलाद भक्ति भनेको पनि मै हो, दानवराज हिरण्यकश्यपु भनेको पनि मेरै अंश हो, दानमा नम्बर 1 एक नम्बरको राजा बलि भनेको पनि मै हो, जसले सत्यलाई कायम गरे तिनै सत्यता हरिश्चन्द्र भनेको पनि मै हो, ग्रन्थमा भागवत ग्रन्थ भनेको पनि मै हो, मन्त्रमा द्वादशाक्षरतम मन्त्र ओम नमो भगवते वासुदेवाय नमः भनेको पनि मै हो, केवल काण्डमा कर्मकाण्ड भनेको पनि मै हो। यो विश्व ब्रह्माण्डमा मभन्दा सिवाय अरू कसैको पनि रूप छैन, लीला छैन, कसैको पनि अवतार छैन। एकम रूपम जगत सर्वत्र, मैले एक रूपबाट जगत सर्वत्र ढाक्छु, जगत सर्वत्रको रूपलाई फेरि एक रूपमा पनि अवतीर्ण हुन्छु। त्यसैले मेरै लीला हो उद्धव, मेरो नजिकै आएर बसिरहेको छौ, तिमी पनि मेरै अवतार हो भन्ने बित्तिकै उद्धव डाको छोडेर रोए, हे प्रभु, आज तपाईँको नजिकै सबै आएका छन् शाश्वत ब्रह्मज्ञान लिनको लागि, सबैलाई ज्ञान दिइरहनु भएको छ, तर मेरो बिन्ती लागोस्, मलाई छोडेर तपाईँ जाँदै नजानु, तपाईँ जहाँ जानुहुन्छ मलाई पनि सँगै लैजानु। भगवान् श्रीकृष्णले भन्नुहुन्छ, हे उद्धव, होइन तिम्रो मेरो भेट वैकुण्ठमा भइहाल्छ नि, पक्का हुन्छ, चिन्ता नमान्नु, मेरो त मात्र 2 घडी बाँकी छ। अब 2 घडी भनेको 48 मिनट समय छैन, जानुपर्छ। अहिले सरासरी गएको पिपलको वृक्षमा गएर भगवान आनन्दले समाधि लगाएर बसिबक्सियो, बाँसुरीको धुन बजाउँदै। त्यही बेलामा यशोदा बाबा, आमा नन्द बाबा र देवकी वसुदेव सबै जानुभयो, सबैले जीवन मुक्ति दिनु। जति भएका ग्वाला बाला गए सबैले जीवन मुक्ति दिनु, मुक्ति गराउनु। अब समस्या पर्यो, के गर्ने होला, कसो गर्ने होला? भगवान आनन्दले आएर विराजमान भइबक्सियो, आसन जमाएर बसिबक्सियो। साक्षात्कार भगवान श्री जगतका नारायण अब सबैलाई जीवन मुक्ति दिनुभयो। आफ्नै दाजु बलरामलाई कसरी मुक्ति गर्ने? अब समस्या यहाँ आयो। दाजु, मात्र मेरो चिन्तन गरेर हजुर बस्नुहोस्, अब म त जाने बेला भयो, हजुरलाई छोडेर जान पनि म सक्दिनँ, मैले सँगै लैजानु पर्छ। दाजु, अलि पर गङ्गाजीको किनारमा गएर हातमा जल लिएर मेरै चिन्तन गर्नुहोस् त, ओम नमो भगवते वासुदेवाय नमः 108 मन्त्र जप्नुहोस् त। हुन्छ मेरो भाइ, तिम्रो आज्ञाबाट म जान्छु भनेर भगवान कृष्णका दाजु बलराम नदीको किनारमा गएर हातमा जल लिँदै आँखा चिम्लिएर ओम नमो भगवते वासुदेवाय नमः। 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 यही मन्त्र जप्दा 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 108 मन्त्र जप्ने बित्तिकै बलराम डङरङ्ग ढलिबक्सियो। पानीमा गोल्टिँदै गोल्टिँदै पानीमा जानुभएको थियो। त्यही बेलामा हेर्दा हेर्दा बलरामजीको शरीर नष्ट। शेषनाग ठुलो डरलाग्दो सर्प बनेर सलललललल पानीमा तैरिँदै गयो। बलरामजी कति खुसी हुनुभयो, पानीमा शेषनाग बनेर जानुभएछ, रमाउन लाग्नु भएको छ। त्यही बेला मन्द मन्द वायु, दिन घुरमाइलो, सिमसिम पानी कति राम्रो छ, अहिले पनि पानी परिरहेछ। बादलहरू आफ्नो आफ्नो गतिबाट अगाडि बढेका, कोइलीले विरह लाग्दो धुन छोडिरहेका, चराचुरुङ्गीहरूले चिच्याइरहेका, हरे कृष्ण हामीलाई छोडेर नजानुस् भइरहेका। के त्यति मात्र हो र, यो पृथ्वीमा महाभूकम्प आउन लाग्यो, थर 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 काम्न लाग्यो, लाग्यो। सबै कराएका छन्, सबै कराएका छन्। उद्धवजी डाँको छोडेर रुन लाग्यो, भगवान अब लौ न म कहाँ जाउँ, हजुरको शरीरमा पनि महाभूकम्प आउनेवाला छ, अब म एक्लै यहाँ बस्न सक्दिनँ, कहाँ जाउँ भन्दा मेरो बाबु भक्त उद्धव, तिमी यहाँबाट सरासरी बद्रिका आश्रममा जाऊ। बद्रिका आश्रममा गएर मेरै नाम कृष्ण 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 जपेर बस, अनि शरीर त्याग र वैकुण्ठमा तिमी र म सँगै बसौँ, भेट होला, जाऊ। उद्धवजीलाई भगवानले अहिले बद्रिका आश्रम धामपट्टि पठाइदिइबक्सियो। हे हरि उद्धव मेरो प्यारो साथी, बद्री केदार जाऊ।
उद्धव मेरो प्यारो साथी, बद्री केदार जाऊ।
पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ।
उद्धव मेरो प्यारो साथी, बद्री केदार जाऊ। मेरो प्यारो साथी, बद्री केदार जाऊ। पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ। पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ।
उद्धवजीलाई बद्रिका धाममा पठाइदिएर भगवान श्री जगतका नारायण वासुदेव भागवत श्रीमद् भागवत महाग्रन्थलाई साथमा राखेर भगवान कृष्णले पनि भागवतको चिन्तन गरेर बस्नु। त्यही बेलामा एउटा जरा भन्ने बेला छ, काम भनेको उसको कामै मार्ने, शिकार खेल्ने, चराचुरुङ्गी मार्ने, मृग मार्ने, ल्याउने, लुच्ने, कामै त्यति होइन। कुनै जङ्गलमा जाँदा पनि एउटै गतिलो मृग भेटिँदैन। भयो, आजको दिन त गयाको पिपलको फेद नजिकैको कुण्डमा मृगहरू पानी खान आउँछन्, त्यहीँ जानु भन्ने विचार गर्दै गर्दै अगाडि बढ्यो। मेरो भाग्य पनि कस्तो खोटो, कम्तीमा 10वटा चरा उड्यो होला, ताको कि उड्दिहाल्छ, कुन जन्ममा अपराध गरेछु पनि, यसलाई चाहिँ मार्छ। ए बसिरहेछ हेर ल, दुईटाले चुच्चो जुदाएर माया गरिरहेछ। अब त्यो दुईटालाई लाग्ने गरी हान्छु। अब टक्क यसरी जय बजरङ्ग बली, ल उडिहाल्यो। अब के गर्नु त? हेरेर कत्रो तित्रा नाचिरहेको रहेछ, ल यो तित्रालाई चाहिँ मार्छु। तित्रा त मेरै आरा पो रहेछस्, हेर हेर उड्न पर्दैन ल। जय बजरङ्ग बली। ओहो,
भूतात्मा परमात्मा च मुक्तात्मा परमावधि अव्यय पुरुष क्षेत्र क्षेत्रवद
योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह बभुः श्रीमान केशव पुरुषोत्तमः सर्व सर्वशिव भूतार्दिनी देवभ्यः समभावनावर्त परमेश्वर स्वयंभू शम्भुरादित्य पुरुषराक्षमासन अनादि निधन दाता विधाता दातृत्तमः अप्रमेय ऋषिकेश पद्मनाभ पद्मनाभ अमर प्रभु विश्वकर्मा मनुचष्ट स्तव ध्रुव अग्रय शास्त्र कृष्ण लोहिताक्ष प्रवर्धनं पर्वत त्रिकदामं पवित्रं मङ्गलं परम ईशान प्राण प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ माधव मधुसूदनम ईश्वर होम ईश्वर विक्रमी धन्मी मेधावी विक्रमक्रम अनुत्तम दुरार्थ कीर्तकी कीर्तिरात्मवान सुरेश शरणं शर्मः विश्वरता प्रजापः अह समस्र व्याल प्रत्यह सर्वदर्शनम। ओम नमो भगवते वासुदेवाय। अजः सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरचितः वृषा कल्पयात्मः सर्वयोग विनिश्रितः वसुर्वसुमनः सत्य सर्वात्मा समित समः अमोघ पुनरेकाक्ष वृषकर्म वृषागिरे रुद्रो बहुशिरा बभ्रुः विश्वयोनिशुचि सर्वः अमृत सहस्र स्नान परारोहो महादेवान् सर्वगः सर्वविद्वान् विश्वसिंह जनार्दन वेद वेद वेदाङ्ग वेदाङ्ग वेद वेद कवि लोकाध्यक्ष श्राध्यक्ष धर्माध्यक्ष कृताकृतः चतुरात्म चतुर्व्यूह चतुर्शास्त्र चतुर्भुजः राजष्णु भजनं भक्तः सहिष्णु जगदादिजः अनघ विजय जेता विश्वयोनि पुरन्दरसु उपेन्द्र वामन प्रार्थना अमोघ जन्म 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 भीम भीम पराक्रम आधार निलय दाता पुरुषः प्रजाकर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव प्रणः प्रमाण प्राण निलय प्राणवित् प्राण जीवन तत्व तत्व विधेयक आत्म जन्म मृत जरातिह भूर्भुवस्सुतजः सविता परपितामह यज्ञ पतिर्यज्ञ यज्ञ यज्ञवाहनं यज्ञवृत्ति कृतज्ञ यज्ञभोग्य साधन यज्ञान्त कृतज्ञ मन्न मन्नाथ एवं आत्मयोनि स्वयं नाद वैज्ञान सामगायन देवकी नन्दन श्रेष्ठ क्षितिश पापनाशनं शङ्ख वृन्दकी चक्रे सारङ्ग तथा पण्डसभ्य सर्वप्राणायुधम्। ओम सर्वप्राणायुधाय नमः इति।
गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा।
गले में वैजयंती माला बजावे मुरली मधुरवाला, गले में वैजयंती माला बजावे मुरली मधुरवाला, श्रवण में कुंडल झलकाला, श्रवण में कुण्डल झलकाला, श्री वृंदावन चंद्र मोहन वृंदावन राधिका रमण बिहारी, श्री गिरिधर कृष्ण मुरारी की, राधिका रमण बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
अगाडि हवन कुण्डलाई परिक्रमा गर्दै यो लक्षवतीलाई त्यहीँ राख्नुहोला।
गगन से अंग काले, राधिका चमकने वाली, राधिका चमकने वाली, गगन में ठाड़े वनमाली, गगन में ठाड़े वनमाली, कस्तूरी चंद्रसी झल ललित छवि श्री गिरिधर कृष्ण मुरारी की, ललित छवि श्याम प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की।
कृष्ण तिम्रो झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।